के हो, अहिले मन्त्री हुनुभएको छ हाम्रो जेनजीको काम गर्नुहोस्, तर उहाँहरूले जेनजीको काम नगरेर आफ्नो पार्टी आफ्नो बुवाको अनुहार हेरेर, हामी आफै कुनै पार्टीमा लागेको थियो, मेरो बुवा पनि लागेको थियो, हामी राजीनामा दिएर जेनजीको अभियन्ता बनेर हिँडिरहेछौँ। हामी जेनजीको अभियन्ता यहाँको समाजले हेरिरहेछ, तर हामीहरूलाई अवज्ञा गरेलाई जो दलाली गर्छ, जो झोले गर्छ त्यसलाई मात्रै उहाँले मन्त्री यहाँ लाहानमा आउँदाखेरि उहाँ खोज्नुहुन्छ, हामीलाई नखोजेर यहाँ अभियन्ता उहाँलाई लाहानमा पनि सम्पूर्णलाई सोध्नुहोस्, यो लाहानको आन्दोलनको अभियन्ता को को हुनुहुरहेछ र कसलाई खोज्दै हुनुहुन्छ? यो बहिरुपियालाई मात्रै खोज्छ, त्यसमा हाम्रो ठम्याइ छ। त्यही भएर उहाँ हामी बब्लु गुप्ताको विरोधी होइन, हाम्रो साथी हो। हामी उहाँले बालेन शाहले चाहिँ काठमाडौँ उहाँलाई टिकट दिनुहुन्छ भने उहाँ उताबाट लड्छु, यताबाट म लड्छु भन्ने कुरा ठम्याइ छ र यो कुरा सबै यहाँको आम जेनजी साथीहरूलाई थाहा छ।
खैर यो कुराहरूमा तपाईँका कुरा भयो, राजनीतिक कुरा भयो। मेन इस्यु चाहिँ खेलकुद परिषदले उपलब्ध गराएको जग्गाको हिनामिना भयो, करोडौँको खेल भयो। अब प्रश्न बब्लु गुप्तामा आउँदाखेरि उहाँ किन रोकिनु भयो भने आफ्ना पिता विष्णु गुप्ता जो यहाँका क्षेत्रीय सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको पहिलाको होइन, राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ, उहाँको भावनात्मक प्रभावमा उहाँ पर्नुभयो।
हो
अब 3-3 घन्टासम्म यहाँका नेताहरू उहाँको घर कुर्नु भनेको आर्थिक प्रभाव पनि हुन सक्ला
हो।
होइन, भयो कि भएन त्यसको प्रमाण हामीसँग छैन। यद्यपि यहाँनिर बब्लु
त्यो मेरो बुवा पनि लागेको थियो, हामी राजीनामा दिएर जेनजीको अभियन्ता बनेर हिँडिरहेछौँ। हामी जेनजीको अभियन्ता यहाँको समाजले हेरिरहेछ, तर हामीहरूलाई अवज्ञा गरेलाई जो दलाली गर्छ, जो झोले गर्छ त्यसलाई मात्रै उहाँले मन्त्री यहाँ लाहानमा आउँदाखेरि उहाँ खोज्नुहुन्छ, हामीलाई नखोजेर यहाँ अभियन्ता उहाँलाई लाहानमा पनि सम्पूर्णलाई सोध्नुहोस्, यो लाहानको आन्दोलनको अभियन्ता को को हुनुहुरहेछ र कसलाई खोज्दै हुनुहुन्छ? सत्य छैन, किनकि एकजना मात्रै बब्लु गुप्ताले चाह्यो भने उताबाट गरिदिउँ, तर यताबाट पनि हामी सबै यहाँको जेनजी युवाहरू अभियन्ताहरू सबै लागि परेर त्यहाँ मारे समुदायलाई अब ढोगेर भयो कि जे गरेर भयो, नभए उहाँ पनि महासङ्घको पशुपति मुरारका तपाईँको महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँको चाहेको भए पहिल्यै हुन्थ्यो, तर त्यो पनि प्रलोभनमा परेर हाम्रो यो यहाँको जेनजीको कारणले यो भएको हो के, न कि काठमाडौँको जेनजीको। उहाँ बब्लु गुप्ताजी अरू छ, तर यहाँको अभियन्ताहरूले कारणले यहाँ भएको हो।
ठिक छ, त्यो क्रेडिट लिने दिने कुराहरू आफ्नो ठाउँमा रह्यो होइन।
र अर्को कुरा यसमा सबभन्दा पहिला
राजेश चौधरीजी अनि हाम्रो अजय चौधरीजी, उमेश यादवजी, मैले सोध्न खोजेको कुरा चाहिँ अहिले जुन प्राङ्गणको हामीले भ्रमण गऱ्यौँ नि, बब्लु गुप्ताले दुईवटा फाइल लिएर जानुभयो सिरा जिल्लाबाट, एउटा कुन अस्पतालको थियो होइन, त्यसमा के सुधार बाँकी थियो र के गर्नुभयो उहाँले?
अजय चौधरी, उमेश यादव।
त्यहाँ करिब करिब स्थापना कालदेखि जुन दाता परिवारबाट अस्पतालको नाउँमा आउनुपर्ने जग्गा हो, त्यो जग्गा विभिन्न कारणहरूले आउन सकेको थिएन।
हजुर हजुर
त्यो कारण के हो त? त्यो गर्भभित्रै छ। तर जे भए पनि उहाँले त्यो कुरालाई साकार पारेर जानुभयो।
जे भए पनि बब्लु गुप्ताजीले ल्याइ छाड्नुभयो त्यो। हजुर
उहाँको अथक प्रयासले आज लाहानले दाता परिवारबाट जग्गा पाउनुभयो, सफलता भयो।
हो, त्यो सफलता भयो। त्यही कारणले उहाँले उहाँको निम्ति 2000 के अरे
वर्षदेखिको
47 वर्षदेखिको हुन नसकेको काम उहाँले गर्नुभयो भनेर उहाँले ख्याति कमाउनु भयो। तर फेरि त्यही लाहान नगरपालिकामा यो वडा नम्बर 3 मा पर्छ होइन यो ठाउँ, यो खेलकुद परिषदले उपलब्ध गराएको 7 बिघा जग्गा जसमा चाहिँ खेलकुदका निम्ति संरचनाहरू बनाइनु पर्ने थियो, यहाँ संरचना बनेको छ चाइनिज कन्स्ट्रक्सनको होइन त, त्यो फाइल पनि बब्लु गुप्तानिर पुग्यो।
हजुर।
तर बब्लु गुप्ताले आफ्नो बुवा विष्णु गुप्ताको राजनीतिक प्रभावको आधारमा यहाँका मेयर महेश चौधरीलाई संरक्षित गर्नको निम्ति उहाँले त्यो फाइल दबाउनु भयो। के छ त त्यो फाइलमा भन्ने प्रश्न आउँदाखेरि खेलकुद परिषदले उपलब्ध गराएको जग्गा यहाँ लाहानको मेयर महेश चौधरीको भाइ उमेश चौधरीको नाममा गयो, यानि कि भाडामा केही करारनामा बन्यो। त्यो बापत उहाँले जति तिर्नुपर्ने त्यो पैसा तिरेको देखिएन। त्यो नतिरिसकेपछि त्यो बापत यहाँ के के सम्याउने भन्ने खालका कुराहरू भए, त्यो नगरेको पनि देखियो। त्यो कुरा फाइन्ड आउट गरिसकेपछि बब्लु गुप्ताले उमेश चौधरीलाई प्रश्न उत्तरका निम्ति, इन्भेस्टिगेसनको निम्ति बोलाउनु भयो। त्यहाँ उहाँले महेश चौधरी उमेश चौधरीको फल्ट्स देख्नुभयो। त्यो कुरा मिलाउनको निम्ति बब्लु गुप्ताको घरमा 3 घन्टासम्म लाहान नगरपालिकाका अरुण केसी, सुनिल महतो र रामसुन्दर चौधरी बसेर त्यो प्रभावमा मिलाउनु भयो वा पैसा दिएर मिलाउनु भयो, त्यो चाहिँ रहस्यको विषय छ।
रहस्यको विषय छ।
र अहिले हामी जहाँ भिजिट गर्न आएका छौँ, यो कन्स्ट्रक्सनको जुन दृश्य देखिरहेका छौँ, यसको फाइल अगाडि बढाइएन, त्यो गुपचुप राखियो। अहिले पनि पत्रकारले प्रश्न सोद्धा उहाँले त्यो प्रश्नको उत्तर दिन चाहनु भएन। यथार्थ त्यो हो नि त, त्यही हो नि त, त्यही हामी रिपोर्टिङ गर्न आएको हो नि त।
त्यो
हो हो हो
र अहिले फिल्डमा आएर हेर्दा चाइना कन्स्ट्रक्सनले यहाँ संरचनाहरू बनाएको देखियो र यो जग्गा बापत खेलकुद परिषदले कति पाउनु पर्ने हो होइन, त्यो पाएको देखिएन।
अरू
र त्यो पाउनु त के, यहाँ संरचना बन्नुपर्ने एउटा बनेको छ अर्को। यसमा बब्लु गुप्ताले काम गरेन भनेपछि बब्लु गुप्ता र उनका पिता विष्णु गुप्ता जो काङ्ग्रेसका स्थानीय नेता हुन्, उनीहरू बाउ छोरा मिलेर पैसाको लोभमा होस् या राजनीतिक प्रभावको लोभमा होस् यो कुरा दबाएको देखियो।
हो हो
यति होइन त तपाईँहरूको कुरा होइन त उमेशजी?
हो हो यतिकै हो।
यसमा के छ, हामी अब मेरो अब जेनजीको धारणामा भन्नुहुन्छ भने हाम्रो मेरो साथी हो, हामीहरूको त्यो जेनजीको आन्दोलनको उपज उहाँले भन्नुभएको हो।
अब भन्नु
तर हामीले लाहानको फाइल हामीले उहाँले पहिलो नम्बरमा लाहानको जुन जग्गा छ त्यो दिनुहोस् र उहाँबाट हामी दुवैजनालाई यहाँबाट लाहानको जुन मरवाडी समुदायबाट आउनुपर्ने जग्गा उहाँहरूले पनि हामी यहाँको स्थानीय जेनजीहरूले अभियन्ताहरूले उहाँले पोज गरेर त्यो गरेको हो क्या। उहाँ व्यक्तिगत एकजना मान्छेले लाभ लिन खोजेको त्यो कुरा सत्य छैन, किनकि एकजना मात्रै बब्लु गुप्ताले चाह्यो भने उताबाट गरिदिउँ, तर यताबाट पनि हामी सबै यहाँको जेनजी युवाहरू अभियन्ताहरू सबै लागि परेर त्यहाँ मारे समुदायलाई अब ढोगेर भयो कि जे गरेर भयो, नभए उहाँ पनि महासङ्घको पशुपति मुरारका तपाईँको महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँको चाहेको भए पहिल्यै हुन्थ्यो। तर त्यो पनि प्रलोभनमा परेर हाम्रो यो यहाँको जेनजीको कारणले यो भएको हो के, न कि काठमाडौँको जेनजीको। उहाँ बब्लु गुप्ताजी अरू छ, तर यहाँको अभियन्ताहरूले कारणले यहाँ भएको हो।
ठिक छ, त्यो क्रेडिट लिने दिने कुराहरू आफ्नो ठाउँमा रह्यो होइन।
र अर्को कुरा यसमा सबभन्दा पहिला के हो, अहिले मन्त्री हुनुभएको छ हाम्रो जेनजीको काम गर्नुहोस्, तर उहाँहरूले जेनजीको काम नगरेर आफ्नो पार्टी आफ्नो बुवाको अनुहार हेरेर, म हामी आफै कुनै पार्टीमा लागेको थियो, मेरो बुवा पनि लागेको थियो, हामी राजीनामा दिएर जेनजीको अभियन्ता बनेर हिँडिरहेछौँ, हामी जेनजीको अभियन्ता यहाँको समाजले हेरिरहेछ। तर हामीहरूलाई अवज्ञा गरेलाई जो दलाली गर्छ, जो झोले गर्छ त्यसलाई मात्रै उहाँले मन्त्री यहाँ लाहानमा आउँदाखेरि उहाँ खोज्नुहुन्छ, हामीलाई नखोजेर यहाँ अभियन्ता उहाँलाई लाहानमा पनि सम्पूर्णलाई सोध्नुहोस्, यो लाहानको आन्दोलनको अभियन्ता को को हुनु रहेछ र कसलाई खोज्दै हुनुहुन्छ। यो बहिरुपियालाई मात्रै खोज्छ, त्यसमा हाम्रो ठम्याइ छ। त्यही भएर उहाँ हामीलाई, हामी बब्लु गुप्ताको विरोधी होइन, हाम्रो साथी हो। हामी उहाँले बालेन शाहले चाहिँ काठमाडौँ उहाँलाई टिकट दिनुहुन्छ भने उहाँ उताबाट लड्छु, यताबाट म लड्छु भन्ने कुरा ठम्याइ छ। र यो कुरा सबै यहाँको आम जेनजी साथीहरूलाई थाहा छ।
अरे यो कुराहरूमा तपाईँका कुरा भयो, राजनीतिक कुरा भयो। मेन इस्यु चाहिँ खेलकुद परिषदले उपलब्ध गराएको जग्गाको हिनामिना भयो, करोडौँको खेल भयो।
हो हो हो
अब प्रश्न बब्लु गुप्तामा आउँदाखेरि उहाँ किन रोकिनु भयो भने आफ्ना पिता विष्णु गुप्ता जो यहाँका क्षेत्रीय सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको पहिलाको होइन, राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ, उहाँको भावनात्मक प्रभावमा उहाँ पर्नुभयो। अब 3-3 घन्टासम्म यहाँका नेताहरू उहाँको घर कुर्नु भनेको आर्थिक प्रभाव पनि हुन सक्ला
हो।
होइन, भयो कि भएन त्यसको प्रमाण हामीसँग छैन। यद्यपि यहाँनिर बब्लु गुप्ता चाहिँ चुकेको देखिन्छ होइन, उहाँले यो फाइलको काम चाहिँ अगाडि बढाउनु भएन, यो खेलकुद परिषदको 7 बिघा जग्गाको फाइल अगाडि बढाउनु भएन।
सही प्रत्येक
अब किन बढाउनु भएन भन्दाखेरि त्यहाँ धेरै कुराहरू हुनसक्छ। अब त्यो यसको जवाब उहाँले दिनु पर्यो।
त्यसको जवाब त उहाँले त दिनु पर्यो, सन्तोषजनक जवाब दिनु पर्यो जनतालाई। मैले लगेको फाइलमा यो भएको छ, यो चाहिने भएको छैन र यो भएको कारणले ठिक छ, त्यो कुरा त मन्त्री बब्लु गुप्ताजीले प्रस्ट्याउनु पर्यो नि
सही कुरा हो। ल हस्, धन्यवाद।
कुरा त।